यसरी यसरी क्या, यसरी तपाईँले पनि हान्ने, म पनि हान्ने।
मतलब के ले?
तरबारले हान्नु पऱ्यो नि। तपाईँले मेरो हात पक्र्नु या गर्दा मलाई म झर्छु, तपाईँ नलड्नु ल। ल म लडेँ, मेरो तरबार खुस्कियो नि त।
तपाईँ लड्नु।
तपाईँले आएर मेरो टाउकोमा हान्नु खोज्नु त घाँटीमा यसरी। फेरि दुईचोटि हुन्छ नि त। अब कुदेर आउनु मलाई यसरी दुइटा हातले पक्र्नु, मार हाने यस्तो गरेर यसरी ट्याक्कै हान्नुहोस् नि। म यसरी च्यात्छु, च्यातिनु ल, बलियो हुन्छ तपाईँ। या गरेर तपाईँलाई म यसो गर्छु, तपाईँ भ्याङ्ग लड्नु। लडिसकेपछि तपाईँ लड्नु भएको हुन्छ नि त मैले, अनि तपाईँलाई म यसो गरेर यसरी घुँडा टेक्नुहुन्छ क्या लड्दाखेरि चाहिँ, यसरी क्या गरिरहनु भएको हुन्छ, यसरी यसरी गरेर
यसरी के? यसरी यसरी चाहिँ
लड्नु भएको हुन्छ नि त। अनि तपाईँलाई म यस्तो आएर यस्तो गरेर यसो गरेर फुत यसरी मारिदिन्छु, लड्नु ल। तपाईँ मर्नुभयो, तपाईँ सकियो। अब म तपाईँ त्रिशुल लिएर बस्नु त।
त्यो चक्कुले होइन नि फेरि।
ल ल म कहाँ तपाईँलाई छुन्न, अनि म तपाईँ बाटोमा आउँछु क्या। सुन्दरी, मैले तिम्रो लागि मेरो भाइको पनि वध गरेँ, अब त मसँग विवाह गर्छौ? हिँड गरेर यसरी समाउन आउँछु, तपाईँ यसरी ब्याक सर्नु ल। तपाईँले मलाई म तपाईँलाई छुन भन्छु, छुन नदिउँ ल। सुन्दरी, यो के गरेको भन्दाखेरि अनि तपाईँलाई तिमीहरू जस्तो दुष्टको नाश गर्न आएको, तसँग विवाह गर्न होइन म, तेरो आज अन्तिम क्षण हो हे चण्ड भन्नुहुन्छ क्या। यति भनेपछि म खितिति हाँस्छु। हे दुष्ट नारी, तिमी त देवता जस्तै छलिया रहेछौ, तिमीले म माथि धोका दियौ, तिमीलाई म बल प्रयोग गरेर लान्छु भनेर यसरी हान्छु नि। यो त्रिशुल यस्तो गर्नु अब यसरी ट्याक्क रोक्नुहुन्छ क्या म हान्दाखेरि।
झ्याप्पै उठाइहाल्नु।
या अब मलाई ठेल्नु भुल्नु।
फेरि गर्नु त भन्यो यसो भएन टाइपिङ मिलेन गरेर तपाईँ आउनु त।
हे सुन्दरी, तिमीले आज म माथि धोका गर्यौ, तिमीलाई बल प्रयोग गरेर घरमै आफ्नो बनाउँछु।
यो फेदलाई उता ल्याइदियो।
या अब मलाई ठेल्नु भुल त, आउनु यतै अझै घिसार्नु न।
ए अझै।
या यसलाई फुत ढकल्नु त। यसो गरेर म ब्ल्याङ्क पछाडि नि म हाँस्छु खितिति।
हजुर।
त्यो त्रिशुल लिएर फेरि ठाडै हुने। अनि त्यति बेला चाहिँ म तिमीलाई अब मेरो मायावी शक्तिले हराइदिन्छु भनेर म घाँटीसम्म ए गर्छु कि तपाईँले घाँटीमा यस्तो गर्नु ल, छोडिदिनु तपाईँ।
ए छोडेर।
यस्तो गर्नु।
आफ्नो होइन, उताको होला।
ए गरेर यसरी यतापट्टि लाँदा यतैपट्टि ढल्किनु, अनि यतापट्टि लाँदा यतै ढल्किनु कि।
अब आफ्नो
अनि तपाईँलाई म यसरी भूत फ्याल्छु, हल्का यसो यस्तो गर्नु। त्यसपछि तरबार आएर म तपाईँलाई यसरी हान आँट्दा एउटा हात मेरो हात च्यापा पक्र्नु। या अब भुँडीमा तिनचोटि हान्नु त, 1 2 3 हान्दा म यसरी लड्छु।
ल म बिर्सिन्छु होला।
हुनु यसरी लडिरहेको हुन्छ नि त, त्रिशुल उठाउनु आउनु अब एकदम स्या स्या गर्दै अब छातीमा किल्चिनु।
एक्सप्रेसन देखाउने क्या आफ्नो।
आ ए जिब्रो जिब्रो बाहिर।
अनि त्यो त्रिशुल सुल्टो पारेर ढ्याम्मै हान्ने मलाई।
यसरी जोडसँग यसरी
मिसाएर आएर मार्ने है त। यसरी हानेर मार्ने है त।
अँ।
जिब्रो यहीँ फेर्नु।
सबै त बिर्सिन्छु होला।
जान्दा माइक ल्याइदिनु, यति है भिनाजु, तरबार बोक्नु।
सबै मैले बिर्सिन्छु होला त नि। कहाँ सम्झिन्छु त सबै?
अनि हामी पहिले चाहिँ हो हाम्रो चाहिँ दाइले।
डाइलग तपाईँले मेरो कि तपाईँलाई बोल्नुहुन्छ कि
एकछिन फाइट त रहेछ।
म सम्झिन्छु, कहाँ सम्झिन्छु, सबै बिर्सिहालेँ अरे।
म बोल्ने बेला आफ्नै ठाउँमा छ।
तिमीले सम्झिन्छौ त?
जे पनि स्ट्रङ स्ट्रङ तरिकाले गर्नु कि जे गरे पनि।
हो फाइट स्टेप त
बोट लाउने, बोकिदिने सबै।
माइक पो ल्याइदिएन त्यहाँ। जान्दैन बुहारी नानी माइक।
माइकल।